सभापति शेरबहादुर देउवाले समय अगावै कार्यवाहक सुम्पिएर नेतृत्व छाडेपछि नेपाली काङ्ग्रेसले नयाँ यात्रा थालनी गर्ने सबैको विश्वास थियो। त्यसैले तत्कालीन अवस्थामा सहजै नेतृत्व हस्तान्तरण गरेको भन्दै देउवाको पार्टीभित्र र बाहिर प्रशंसा पनि भयो। तर विडम्बना, देउवाले जहाँ कार्यवाहक दिएर हिँडेका थिए काङ्ग्रेस त्यहाँबाट एक पाइला पनि अघि बढ्न सकेको छैन। असोज 28 को केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएका थिए। केन्द्रीय कमिटिको बैठक चलेको एक महिना भइसक्यो, तर काङ्ग्रेसले कुनै ठोस निर्णय नै गर्न सकेको छैन, जसले गर्दा काङ्ग्रेसभित्र अहिले रमिता चलेको छ। संस्थापन र इतर पक्ष टुक्रा टुक्रामा विभाजित भएर गुटगत छलफल र गतिविधिमा व्यस्त छन्। पार्टीका युवा तथा विद्यार्थी नेताहरूले केन्द्रीय कार्यालयमा धरना प्रदर्शन जारी नै राखेका छन्, तर मूल नेतृत्व जसले स्पष्ट दिशानिर्देश गर्नुपर्ने हो त्यसमा चुकेको देखिन्छ। महाधिवेशन चुनाव अघि कि पछि, नियमित महाधिवेशन गर्ने कि विशेष, यस्तै प्रश्नमा काङ्ग्रेस अल्मलिएको छ। महामन्त्री गगन थापाले निर्वाचन अघि नियमित महाधिवेशन गर्न नसक्ने निष्कर्षमा पुग्ने हो भने विशेष महाधिवेशन गर्नै पर्ने प्रस्ताव बैठकमा गरेका छन्। केन्द्रीय समितिको बिहिबारको बैठकमा बोल्दै थापाले नियमित महाधिवेशनको च्याप्टर बन्द गर्ने हो भने विशेष महाधिवेशन नगरी सुख नरहेको बताए। महाधिवेशन नगरी चुनावमा जाने हो भने काङ्ग्रेसले केही पनि गर्न नसक्ने उनको तर्क छ।
अब म के निष्कर्षमा पुगेँ अहिले भने, यत्रो दिन यहाँको कुरा सुनिसकेपछि भने नेताले भन्नुभयो सक्दै सकिन्न, गर्दै गर्दाखेरि निर्वाचनै भाँडिन्छ, हुँदै हुँदैन, तलैदेखि गर्न सकिन्न भन्ने कुरामा अब सभापति र अब सबै नेताहरू त्यो निष्कर्षमा आइपुग्नु भएको भने त्यसलाई मैले पनि स्वीकार्नुपर्छ। त्यसैले निर्वाचन अगाडि अधिवेशन नियमित गर्ने कुरा सकिन्न भन्ने तपाईँहरूले भन्नुभएको कुरा यसलाई ठिक भन्नु पर्यो। त्यसैले अब हामीसँग जम्मा एउटा विकल्प छ, अबदेखि अब नियमित अधिवेशनवाला च्याप्टरलाई क्लोज गरौँ, त्यसले हामीलाई सजिलो बनाउँछ। हामीसँग जम्मा एउटा विकल्प छ, त्यो भनेको हामीले मङ्सिरको 27, 28 गते विशेष अधिवेशन गर्ने। त्यो विशेष अधिवेशन त गर्दिनँ भन्न पाइँदै पाइँदैन, हामीसँग चोइसै छैन। हामीले अधिवेशन नगरिकन, मैले अन्यथा नदिनु होला, अधिवेशन नगरिकन निर्वाचनमा जान्छौँ, त्यो निर्वाचनमा गएर शानदार ढङ्गले जित्छौँ, निर्वाचन यसो गर्छौँ भन्ने कुरा मेरो त्यो प्रति चाहिँ मलाई त्यो पटक्कै लाग्दै लाग्दैन, किनकि म पार्टीको यो पङ्क्ति मात्र परिचालित भएर हुन्छ भन्ने कुरामा मलाई लाग्दैन। त्यस्तो निर्वाचन त्यसरी गएर अर्थ पनि हुँदैन। त्यस कारणले गर्दाखेरि पनि हामीले अधिवेशन यस कारणले गर्दा हुन्छ, अधिवेशन गरेको काङ्ग्रेसले देश सम्हाल्छ।
महाधिवेशन कहिले भन्ने प्रश्नमा काङ्ग्रेसले समय खर्चिरहेको छ। काङ्ग्रेस यति बेला पार्टी सत्ता कब्जाको होडबाजीमा व्यस्त देखिन्छ। शुक्रबार 2 दर्जन केन्द्रीय सदस्यहरूले पार्टीका कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई ज्ञापन पत्र बुझाउँदै नियमित महाधिवेशन गर्न माग गरेका छन्। तीमध्येका एक उदय शमशेर जबराले काङ्ग्रेसमा देखिएको दुई धारलाई मिलाएर मङ्सिरभित्रै महाधिवेशनको प्रक्रिया अघि बढाउने गरी मध्यमार्गी निर्णय गरेर जानुपर्ने बताए।
हामी काङ्ग्रेसलाई कसरी एकबद्ध भएर काङ्ग्रेसभित्र केही परिवर्तन गरेर हामी कसरी चुनावमा जाने विषयमा चाहिँ हामीले यो धारणा राखेको हो। हामी बाहेक अरू कतिपय केन्द्रीय सदस्यहरूले पनि यो मध्यमार्गी बाटो लिनुपर्छ भनेर उहाँहरूले त्यहाँ कुरा राखेको छ, तर यो निवेदनमा चाहिँ सही नगर्ने भन्ने पनि धेरै साथीहरू छ। त्यसैले अधिकांश साथीहरू चाहिँ एउटा सेफ ल्यान्डिङ गराउनुपर्छ। यो धेरै विवाद पार्टीमा चुनाव अगाडि र विशेष गरेर यो जटिल परिस्थितिमा हामीहरूले धेरै विवाद गर्न हुँदैन भन्ने पनि हामी सबैको धारणा हो।
काङ्ग्रेसमा महाधिवेशनको विषय मात्र होइन, नेताहरू चुनाव कि संसद पुनर्स्थापना भन्नेमा पनि एक ठाउँमा छैनन्। केही नेताले फागुन 21 को चुनावका लागि तयार छौँ भने पनि विघटित प्रतिनिधि सभाका सांसदहरूले संसद पुनर्स्थापनाको पक्षमा हस्ताक्षर अभियान नै चलाइरहेका छन्, जुन कुरा पार्टीभित्रको युवा पुस्तालाई पटक्कै चित्त बुझेको छैन। अहिले संसद पुनर्स्थापनाको प्रमुख एजेन्डा लिएर नेकपा एमाले सडकमै निस्किसकेको छ। त्यसैले काङ्ग्रेसले अहिलेको जेनजी आन्दोलनलाई नजरअन्दाज गरी गुन्डुबाट समाधान खोज्न लागेको भन्दै काङ्ग्रेसी युवा आक्रोशित बनेका छन्। उनीहरूले एमाले अध्यक्ष केपी ओलीतर्फ लक्षित गर्दै गुन्डुबाट परिचालित भएर केन्द्रीय समितिलाई अनिर्णयको बन्दी बनाउन खोजिएको भन्दै नेतृत्वको आलोचना गरे। विशेष महाधिवेशनमा जानुपर्ने पक्षधर युवाको शुक्रबार आयोजित भेलामा सचिन तिमल्सिनाले पार्टीका नेतालाई केन्द्रीय समिति बैठकको नाटक बन्द गर्न चेतावनी नै दिए।
अब भनिन्छ एनफ is enough, पुग्यो हामीलाई यस्तो नेतृत्व। अनि अहिले पनि आएर तपाईँहरू नाटक गर्नुहुन्छ, म नेतृत्व भनिरहेको छु, यहाँको साथीहरूलाई भनेको छैन। नाटक के मञ्चन हुन्छ भने केही भएकै छैन जस्तो।
देशमा यत्रो आन्दोलनमा जम्मा 19 जना मरेको थिए, एक दिनमा त्यति मान्छे मरियो। गृहमन्त्री को थिए, कुन पार्टीका थिए, सत्तामा कुन पार्टी थियो? यो प्रश्न हामीलाई इतिहासले सोध्छ कि सोध्दैन? त्यो सोध्दै गर्दा यो सबै गर्दा पनि केही भएन जस्तो गरेर एउटा कोठाको मिटिङ पनि 1.5 महिना 2-2 महिनासम्म लम्बाउने त्यस्तो पनि अवस्था हुन्छ। अझै पनि केही नेताहरू देख्छु यसको समाधान चुनावभन्दा बढी गुन्डुतिर खोजेको देखिरहेको छु। तर सानेपालाई म यहीँबाट भन्न चाहन्छु, समाधान यदि गुन्डुबाट खोजेको हो भने हामीले पनि विकल्प सोध्छौँ। यो आजको युवा तपाईँहरूले जे भन्यो त्यही मानेर हिँड्दैन।
उनको भनाइमा सत्यता भए नभए पनि शङ्का गर्ने ठाउँ भने प्रशस्तै दुवै पार्टीका गतिविधिहरूले दिइ नै रहेको छ। हुन पनि एक महिनाको छलफलमा काङ्ग्रेसले न महाधिवेशनको मिति टुङ्गो लगाउन सकेको छ, न त चुनाव कि संसद पुनर्स्थापना भनेर स्पष्ट भन्न सकेको छ। त्यसका लागि सभापति शेरबहादुर देउवा नै फर्कनु पर्ने र उनैको निर्देशन कुर्ने अवस्थामा काङ्ग्रेस पुगेको छ। 18 दिनअघि पत्नी आर्जु राणासहित उपचारका लागि सिङ्गापुर पुगेका सभापति देउवा शुक्रबार फर्किँदैछन्। त्यसपछि मात्रै काङ्ग्रेस एउटा कोर्समा अघि बढ्ने देखिन्छ। केही दिन अघि पार्टीको एउटा कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस पनि आफूहरूसँगै संसद पुनर्स्थापनाको एजेन्डामा आउने विश्वास व्यक्त गरेका थिए। काङ्ग्रेसमा भइरहेको अलमल र अन्यलतालाई लिएर उनले त्यहाँ लिडरसिप क्राइसिस भइरहेको भनेका छन्।
कङ्ग्रेस एउटा पार्टी हो, हामी एउटा पार्टी हौँ। कङ्ग्रेससँग हाम्रो संवाद भइरहेको छ। कङ्ग्रेस फाइनल्ली मेरो विश्वास छ पुनर्स्थापनामा पुग्छ, कुराकानी भइरहेको छ। तर अब कङ्ग्रेसभित्र जटिलता छ। शेरबहादुरजी उता जानुभयो, लिडरसिप क्राइसिस छ एक। अब लिडरसिप भनेको यस्तो चिज हुँदो रहेछ, शेरबहादुरजी त्यो कुर्सीमा बसिदियो भने खुरुखुरु पास हुन्छ, अब बसिदिएन भने कति दिन भयो कति दिन भयो केन्द्रीय कमिटीको बैठक चल्या चल्या चल्या।
तर काङ्ग्रेस यो मान्न तयार छैन। महामन्त्री गगन थापाले सभापति देउवालाई केही नेताले फेरि पार्टीमा तान्न खोजेको भन्दै केन्द्रीय समिति बैठकमै आपत्ति जनाएका छन्। उनले सभापति देउवाले छाडेर सजिलो बनाइदिएको ठाउँमा केही नेताले फेरि उनलाई तान्न खोज्नु देउवाकै लागि हितकर नहुने टिप्पणी गरे।
हामीले कुरा गर्ने हो नि नेकपा एमालेसँग। अस्ति मिलन दाइले भनिदिनु भयो, कतिपय साथीले के लागेको छैन अँध्यारोमा केपी ओली भेट्ने भनेर उहाँले भनिदिनु भयो, यसले पो भेट्यो कि भन्नु भएछ साथीहरूले। म त काङ्ग्रेसको महामन्त्री हो नि, केपी ओली भेट्नु पऱ्यो भनेदेखि उपर खुट्टी लाएर सँगसँगै टाउको हल्लाएर बराबर हैसियतमा राखेर भेट्छु नि, अँध्यारोमा गएर कहाँ भेट्छु मैले? काङ्ग्रेस त्यसरी भेट्ने हो नि, बोलाएर भेट्ने हो कार्यालयमा, एमाले भेट्ने हो, माओवादी भेट्ने हो, सबलाई राख्ने हो र भन्ने हो, ल हामी डोराउँछौँ सबलाई, हामी सम्हाल्छौँ, हामी लिएर जान्छौँ यहाँबाट, हामीले भन्ने हो नि त। सभापतिजीलाई ड्र्याग नगरौँ। कतिपय साथीहरूले चाहिँ यहाँ चाहिँ अब फेरि कता कता सभापति आउनुहोस्, यसलाई जोगाउनुहोस् भनेर जो भन्दै हुनुहुन्छ, जसले अहिले सभापतिलाई तान्दैछ त्यो सभापतिको सबभन्दा ठुलो अहित चाहने मान्छे हो। सभापति यहाँ बकाइदासँग अधिवेशन गर, समयभित्र अधिवेशन गर भनेर गइसक्नुभयो, सम्मानका साथ हामीले राखेका छौँ, उहाँ यहाँ हुनुहुन्छ भन्ने मानेर अब हामीले सम्हाल्ने हो, हामीले गर्ने हो र हामीले गरिसक्यो। सभापतिले छोडिसक्नुभयो, सभापतिले छोडेको ठाउँमा अब पर्सि विशेष अधिवेशनबाट नयाँ सभापति ल्याएर त्यहाँबाट सम्हाल्ने हो। अब नियमित गरौँ भने कोही मान्नु भएन, सक्दिनँ भन्नुभयो, त्यसपछि त विशेष गरेर त्यहाँबाट ल्याउनु पर्यो, त्यो ल्याएर त्यसले ट्रान्जिसन चलाउँछ, त्यसले चलाउँछ, त्यसले पार्टी सम्हाल्छ, त्यसपछि नियमित हुन्छ, त्यो नियमित भएर जान्छ। त्यो जाने कुरामा यहाँ चाहिँ यो सबैभन्दा यसको लागि सजिलो सभापतिले बनाइदिनु भएको छ। सभापतिले सजिलो बनाइदिनु भएको ठाउँमा मेरो आदरणीय दाईहरूले, नेताहरूले यसमा अप्ठ्यारो नबनाइदिनु होला।
संस्थापन पक्ष निर्वाचन अघि महाधिवेशन भए इतर पक्ष बलियो हुने र निर्वाचनमा टिकट बाँड्न नपाइने चिन्तामा छ। इतर पक्ष भने तत्काल महाधिवेशन भए पार्टी सत्तामा आफ्नो पकड हुने र त्यहाँबाट राज्य सत्तामा पनि पुग्न सकिने विश्वासमा छ। यही स्वार्थको द्वन्द्वका कारण काङ्ग्रेस महाधिवेशनको मितिमै अल्झिएको हो।